हेलो साथीहरू, नमस्ते, लासो फ्याफुल्ला, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ धेरै दिनपछि मैले एउटा सानो भिडियो लिएर आएको छु। तपाईहरुलाई एकदमै धेरै यो भिडियोमा चाहिँ स्वागत गर्दै यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। साथीहरू, लास्टसम्म हेर्नु होला है त। एकदमै अब चाहिँ गर्मी महिना सुरु भइसकेको छ साथीहरू। बिहान बेलुका चाहिँ हल्का हावा चल्छ र ठिकै छ, तर दिउँसोको समयमा चाहिँ घाम लागेको बेलामा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, विशेष गरी रोगी मान्छेहरूलाई। मेरो चाहिँ आज सुरुमै भन्नु चाहेँ, मेरो चाहिँ यो हल्का मुटुको प्रब्लम भएर, प्रब्लम भन्दा नि अपरेसन भएको हो, त्यही भएर गर्मी मौसममा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ मलाई चाहिँ सास प्रश्वासमा चाहिँ। त्यही भएर चाहिँ मैले हिजो गएर एसी लिएको थिएँ, तर हिजो पनि खै के हो एकदमै गर्मी भएर चाहिँ मलाई चाहिँ भिडियोहरू बनाउनु नै एकदमै गाह्रो भएर भिडियो बनाउनै सकिनँ मैले। सिटीमा गएर सरासर गएर अनि एसी किनेर म डाइरेक्ट लिएर आइहालेँ। अनि हाम्रो टेक्निसियन दाईहरू चाहिँ भोलि पठाइदिन्छु भन्नुभयो हिजो। अनि आज चाहिँ अहिले भर्खरै कल गर्नुभएको थियो, आउँछौँ हामी, आउँदैछौँ भनेर, को को आउनुहुन्छ। अनि सामान चाहिँ मैले यहाँ ल्याएर राखेको छु साथीहरू। यो चाहिँ एलजी कम्पनीको हो, 1 टनको। हेर्नुहोस् है साथीहरू, डबल इन्भर्टर हो। यो डबल इन्भर्टरवाला चाहिँ मैले लिएको छु साथीहरू। अब चाहिँ यसले चाहिँ हल्का बिजुलीको बिल पनि अलिक कम खान्छ भन्ने कुरा गर्नुभएको छ हाम्रो त्यहाँको दाईहरूले चाहिँ। हेरौँ अब के कस्तो हुँदो रहेछ। अनि मैले यहाँनिर जोड्ने ठाउँ पनि एकदमै धेरै रेडी गरिसकेको छु साथीहरू। यो चाहिँ मेरो रुम हो। यो झ्यालको माथिबाट चाहिँ मैले राख्न खोजेको छु। पर्दाहरू दराजहरू हटाएर चाहिँ एकदमै खाली खाली गरिसकेको छु मैले साथीहरू। हेर्दै गर्नुहोला, तपाईँहरू पनि एकदमै स्वास्थ्यको चाहिँ केयर गर्नुहोला। मरेर लानुभन्दा त बरु बाँच्दाखेरि सजिलो गरी सास फेरौँ, बरु अरू कुरामा कम्प्रोमाइज गरौँ भन्ने कुरा हो मेरो चाहिँ। र म चाहिँ बरु नखाएर नलगाएर भए पनि यो गर्मी मौसममा चाहिँ मलाई एकदमै धेरै गाह्रो हुन्छ क्या सास प्रश्वासमा चाहिँ, श्वास प्रश्वासमा। त्यही भएर चाहिँ म एसी राख्नै पर्यो भन्ने निर्णयमा पुगेँ साथीहरू। यो चाहिँ हाम्रो अलिकति कसैले पनि राख्नु भएको छैन यताउति चाहिँ, नराख्दा पनि हुने हो भइराखेको थियो यत्रो सालसम्म। तर मेरो चाहिँ यो मुटुको रोगले गर्दा चाहिँ सास फेर्नुलाई एकदमै धेरै गाह्रो भएको भएर चाहिँ कि ठाउँै सर्नुपर्ने कि चाहिँ एसी राख्नुपर्ने, दुईवटा अप्सनमा एउटा अप्सन चुज गर्दा चाहिँ अब ठाउँ छोड्नुको लागि त त्यत्तिकै सजिलो हुँदैन साथीहरू। त्योभन्दा चाहिँ बरु एसी राखौँ, 2-4 महिना हो, धेरै नै बिल उठाए पनि केही छैन, धेरै महिना होइन भनेर चाहिँ मैले ल्याइसकेको छु फाइनली साथीहरू एसी। है कति के पर्छ भन्ने कुराको तपाईँहरूलाई पनि जानकारी पाउन मन छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। म सबै कुरा यो एलजी एसीको बारेमा चाहिँ डिटेल्सहरू राखिदिन्छु। तपाईँहरूले फेरि अर्को भिडियो खोज्नुभयो भनेदेखि चाहिँ, नभए चाहिँ आज जोड्ने टेक्निसियन दाइ भाइहरू आउनुहुँदैछ, हल्का त्यही भिडियो देखाउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। ल खै हाम्रो टेक्निसियन दाइहरू पनि फाइनली आइसक्नु भएको छ। तपाईँहरू नै हो त्यत्रो लोकेसन झन् सिधा भनेको मैले। राख्ने ठाउँ चाहिँ रेडी छ, तर कस्तो के हुने हो हेर्नु त, यहाँ ठाउँ उहाँ माथि राख्नु भनेको। कस्तो हुन्छ? हुन्छ। अनि त्यसको यो पछाडि राख्नु चाहिँ मिल्छ कि मिल्दैन, त्यसको उता ब्याग जानु त पछाडि हेरिदिनु त ठाउँ कस्तो हुन्छ। उहाँहरूले थाम्छ कि थाम्दैन, अनि हामीले एक्स्ट्रा सामान के के ल्याउनु पर्ने हो त्यो पनि भनिदिनु त। ए म पठाइहाल्छु भाइलाई। यहाँ यता फर्केर हेर्नु त, यहाँ माथि तार हो यत्रो छ।
थाम थाम उयो गर्नुपर्ने के अरे पावर सोलर क्या।
होइन थाम्दैन भने कि उता मिटरबाट डाइरेक्ट ल्याऊँ भनेर नि।
यसो पनि मिटरबाट ल्याउँदा पनि हुन्छ, तर यसले थाम्छ एउटा मात्र।
के गर्नु भन्नु क्यामेराले?
ल गाइजहरू, एसी जोड्नु चाहिँ गाह्रो पर्यो है। यहाँ हाम्रो वायरिङ गर्ने भाइहरूलाई पसिना छुटिसक्यो।
लु त लु बिस्तारै ल।
गर्मी छ कि छैन आज?
पुरै नि पुरै।
होइन एकछिन जति छ।
गर्मी छ कि छैन आज भन्नु त तपाईँ।
छैन गर्मी।
डाइलग भएन, डाइलग भएन।
डाइलग भएन। गर्मी छ कि छैन दाजु?
गर्मी छैन।
एकछिन ल,
हाम्रो सुनिता आम्रेन चाहिँ यहाँ मस्तले बसिराख्नु भएको छ।
एकछिन ल।
सेन्टी प्लान्ट भएर बसिराखेको छु म मजाले भन्दा पनि गाइज एकदम गर्मी भएको अवस्था छ अहिले चाहिँ। एसी त टाकटुक जोड्नु त छिटै हुने रहेछ, वायरिङको काम चाहिँ तार।
नयाँ पुरानो बिटमा लगाएर चाहिँ तार ढिलो भयो भन्नु।
यो नयाँ बिट कुदा भयो त्यतिखेर हामीले एसीको हावा खाइसक्थ्यौँ होइन काजी भाइ? यो पुरानै बिटमा कुदाम भनेको दोहोरो काम भएर चाहिँ लास्टै गाह्रो भयो साथीहरू। अब आजको दिनमा चाहिँ हावा खानु पाइन्छ, ढिलो चाँडो जे जस्तै भए पनि भन्ने आशाको साथमा पसिना सरी भएर बसिरहेको छु साथीहरू।
भरे राति जाडो भइहाल्छ।
अब आशाको घडी खतम खतम हुँदैछ। ल गाइज, हामीले चाहिँ फाइनली एसी जोडिसक्यो। यो स्टेबलाइजरबाट चाहिँ टक्क लाएर भाइले यहाँ गुटुङटुङ लाएर होइन काजी भाइ, कतिको गाह्रो भएर
हजुर हजुर हो। ल एकदम मेरो काम सक्सेसफुल भइसकेको छ होइन। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अब पहिलोचोटि हो मेरो एसी जोडाइ गाइजहरू।
कसैलाई होइन
कसैको छ होला भने जोड्नलाई, खोल्नलाई, बिगार्नलाई, बनाउनलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला
लाइक कमेन्ट सेयर सब्सक्राइब र कमेन्टदेखि भन्नुहोला हाम्रो सुनिता तामाङज्यूको युट्युब च्यानलमा है।
युट्युब च्यानल
हवस् त।
चट्ट लाएर। हस् त धन्यवाद होइन। गुटुङटुङ लाएर हामी चाहिँ एसीको हावा ताप्ने यतिजना छौँ है गाइसहरू होइन।
एकैचोटि चिसो हुँदैन नि त दिदी, अब बिस्तारै बढिरहनुपर्छ। लिकेज जति ढोकाहरू लिकेज भयो।
ल
दामी आएको छ।
टक्क लाएर हाम्रो चाहिँ यही हो है एसी एलजीको।
त्यहाँदेखि सर्ट वायरिङ बिट देखाइदिनु चढ्छ।
आजको नयाँ वायरिङ चाहिँ यहाँदेखि यहाँसम्म हो।
साह्रै राम्रो मेन्टेन भएको छ दिदी वायरिङ।
ल है साथीहरू, फाइनली एसी सेसी जोडेर चाहिँ टक्क लाएर चाहिँ मैले चाहिँ यहाँनिर चलाइराखेको छु एसी अहिले चाहिँ। अनि म चाहिँ टक्क लाएर सुत्न लागेको, अब चाहिँ खानासाना खाइयो अरे, अनि त्यहाँदेखि चाहिँ आराम गर्न लागेको साथीहरू। आज चाहिँ धेरै दिनपछि चाहिँ भर्खरै अब गर्मी त भर्खर भर्खर स्टार्ट भएको छ, बिहान बेलुका राति त ठिक ठिकै छ, दिउँसो मात्रै गर्मी हुँदैछ अहिले चाहिँ। अनि अहिले चाहिँ शीतलै छ र पनि मैले सानो चलाइराखेको छु एसी चाहिँ। अबको यो गर्मीमा चाहिँ मलाई एकदमै सास फेर्नु सजिलो हुन्छ भनेर चाहिँ सोचिराखेको छु साथीहरू। ल फाइनली एसी चाहिँ मैले फिट गरिसकेँ र आजको भिडियो चाहिँ यही नै छ साथीहरू। हेर्नुहोला, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै जोडिनु होला साथीहरू। ल आजको भिडियो चाहिँ यहीँ इन्ड भएको जानकारी गराउन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद है त।